Online TV.
टुचनमा चाहिँ यसरी चाहिँ तन्काएर लगेको छौँ, सर्टकटमा आएको छ।
ल झ्याम्मै पेट त हल्का गडबड त भएन नि। आमा म टुचन त रुखमा यस्तरी अटस मटस यहाँबाट सर्रै पारी तारिएको छ टुचन।
बबी दिदी छैन कि क्या हो? हाँस्नु हाँस्नु जोडाले हाँस्नु एकचोटि।
हाँसो परैदेखि खिच्न आएको नि, परै उतादेखि। हाँस्न चाहिँ खतरा हाँस्नुहुन्छ होइन? ल हाम्रो दिदीको हँसाइ मात्रै। ल
राम्रो छ दिदीको।
हो
चिप्लो चाप्लो ग्रिन टीमा गर्दै गर्दै है त्यता के राम्रो है भन्दै हुन्छ।
हुँदैन।
ए जाउँ है जाउँ है, तिर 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 तिर।
आधीमा आइसकेछ त होइन?
काम काम काम। उहाँको कविता सुनौ है त। ल ल ताली बजाएर उहाँलाई स्वागत गरौँ। Thank you. मलाई लाग्छ खतरा आउँदैछ होला।
गाग्रीको सम्झना गरेर एउटा अस्ति नै लेखेको थिएँ। खानेपानी मन्त्रीको कुरा सुन्दा लाग्छ बिचरा बिच्चै बच्चै छ, त्यही रित्तो गाग्रो बन्दैछ तिमीहरूको गलपासो। खानेपानी मन्त्रालयमा कसले लगाए आगो, एक एक हिसाब हुनेछ अब तिम्रो।
बिचमा पोहोर लागेको आग लागेको त पाइपहरू पनि भेटेको थिएँ मैले।
स्प्राइट खानेलाई स्प्राइट, कोक खानेलाई कोक, ड्यु खानेलाई ड्यु।
लोकल कुखुराको मासु भाँडा पाउँदा के आज ससुरालीमा बसेर खाए जस्तै याद आयो।
ससुरालीमा ए आएछ त।
चिकन हो। ए ल फेरि ल ल भन्नु त। एक दुई पिस लगाउनु, अलिकति झोल पनि लगाउनु।
लोकल
लोकल लोकल
त्यो भएको हिसाबले आज
ससुराली गएकोलाई भाले काटिदिन्थ्यो यसै गरी म खसीहरू खान्न थिएँ कि।
ए
कहाँकासँगै आज ससुराली नै आए जस्तो भयो। हो साथीहरूले विरोध गर्ने विरोधीहरूलाई पनि त्यस्तै खालका विदेशबाट मिसिन आउँछन् र ती विरोधीलाई वाटाङट्याङ बढाएर उडाइदिन्छ। हो ती विरोधीहरूलाई आज जसरी हामीले जङ्गलमा पत्कर उडाएका छौँ नि, त्यसै गरी उडाउन सक्ने शक्ति त्यो विदेशबाट पनि आउँछ, स्वदेशबाट पनि जनता भेला भएछन्। अनि विदेशबाट शुभचिन्तकहरूले गर्ने सहयोग अनि चाहिँ यहाँ हामी स्वदेशमा बसेर गर्ने जुन काम हुन्छ त्यसले त विरोधीहरूलाई पनि त्यसरी हावामा पत्कर उडाए जस्तो वाटाङ चाहिँ उडाइदिन्छ। हो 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 पक्का लेखेर राख्नु न, आजै तपाईँ लेखेर राख्नु साँच्ची गरेको।
त्यसो त गर्नु हुँदैन।
अब यहाँ सुन्नुहोस्,
जस चिन्ह चाहिँ सबैले थाहा रहेछ।
हजुर हजुर,
तपाईँको हाँसो
हाँसो मलाई सबैले ठुलो हाँस्ने, नामै ठुलो हाँस्ने।
त्यो जङ्गलमा त पुरै थर्किन्छ।
हजुर हजुर।
ल बिहानदेखि यसरी कुल्लीहरू। पटनालीदेखि माथिको लिची बगैँचा माथिको टुसन यस्तो छ।
लोकल कुखुराको खुट्टा।
अनि यहाँ त के भन्दा कुकर्म खालि मान्छे लडाउने लड्काउने झड्काउने मात्रै खालको कुरामा जित्छु भनेर पो भ्रष्टाचार गर्नुमा जित्छु भन्ने, भ्रष्टाचार नगरेर जितोस् न होइन।
के छ सर तपाईँको त यो त पुरै धुलै धुलो भयो, के भएर त्यो?
धुलो होइन, मेरो देशको माटो हो। ब्लोअर छ नि, ब्लोअर मेसिन चलाएर चाहिँ आज प्रसन्न भट्टराईज्यूले हामीले 6 महिना पहिला चाहिँ हामीले दुईवटा ब्लोअर मेसिन चाहिँ प्रेजेन्ट गर्नुभएको थियो। त्यो चाहिँ आज फायरल्यान्डमा आएर ट्रायल गरेको एकदम राम्रो भयो।
र अब हामीमा आज चाहिँ नि हाम्रो के अरे कविता लेख्नुहुने सर आउनु भएको छ आज। उहाँ अत्यन्तै राम्रो कविता लेख्नुहुन्छ, उहाँको कविता सुनौँ है त। ल ल ताली बजाएर उहाँलाई स्वागत गरौँ। Thank you. उहाँले दिनभरि आज श्रममा पनि सघाउनु भएको छ आफ्नो परिचय सहित। ल ल thank you. मैले छोडेँ, अब मेरो सक्यो। मलाई लाग्छ खतरा आउँदैछ होला।
गाग्रीको सम्झना गरेर एउटा अस्ति नै लेखेको थिएँ, फेसबुकमा चाहिँ अपलोड गरेको छु होइन।
थोत्रे गाग्रीको सम्झना।
आज चाहिँ अब हजुरलाई पनि सुनाउनु पऱ्यो भनेर। र उपस्थित हुनुभएको यहाँ सबैजनालाई मेरो नमस्कार। मेरो नाम श्याम साई ठकुरी, श्याम साई ठकुरी मेरो नाम। मेरो थोत्रे रित्तो गाग्री धरानको चिनारी भनेर। मेरो थोत्रे रित्तो गाग्री धरानको चिनारी हो अनि नासो, रित्तो गाग्री देखायो भनेर किन गर्छौ गुनासो। खानेपानी मन्त्रीको कुरा सुन्दा लाग्छ बिचरा बच्चै छ, त्यही रित्तो गाग्रो बन्दैछ तिमीहरूको गलपासो। खानेपानी मन्त्रालयमा कसले लगायो आगो, एक एक हिसाब हुनेछ अब तिम्रो, कहिले भर्छौ अब त्यो रित्तो गाग्रो। रित्तो गाग्रोले सिंहदरबार हल्लायो रे, अझ प्रधानमन्त्रीलाई त कोमामै पुर्यायो रे। सुनिन्छ हल्ला विरोध गर्ने र लेख्नेलाई थुन्न विधेयक ल्याउँदैछ। सुनिन्छ हल्ला विरोध गर्ने र लेख्नेलाई थुन्न विधेयक ल्याउँदैछ। होसियार अब यस्ता भ्रष्टाचारलाई तह लाउन जनता जाग्दैछ। भूत हो त्यो रित्तो थोत्रे गाग्रे भ्रष्टहरूलाई तर्साइरहन्छ। आहा, कस्तो अचम्म र आनन्द इतिहासमा दर्ज भएको छ। बधाई छ थोत्रे गाग्रे तिमीलाई, कति भाग्यमानी रहेछौ। बधाई छ थोत्रे गाग्रे तिमीलाई, कति भाग्यमानी रहेछौ। जे होस् सङ्ग्रहालयमा सजिएर बस्ने सौभाग्य पाएको छौ मेरो थोत्रे गाग्रे। अर्को एउटा थियो, त्यो चाहिँ अब हाम्रो धरान 4को वडा अध्यक्षज्यूलाई पनि सम्बोधन गरेर लेखेको थिएँ। यो चाहिँ सपोज भनेर लेखेको छु। अनि पुराना पहिला पनि मैले मेयर साहबलाई दुई तिनवटा मैले सुनाइसकेको छु। सपोज चाहिँ यस्तो छ। धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, तर तिमी मात्र रहेछौ हे हर्क, प्रकृति प्रविधि र संस्कृतिको विकास गर्ने। नगरमा प्रमुख हर्क साम्पाङ, वडा नम्बर 4 मा धनबहादुर, श्रम गरेर देशको मुहार फेर्ने छ यिनको सुर। श्रमदान गर्न र मासु भात खुवाउन जनता छन् आतुर। श्रमको फल कस्तो हुन्छ धरान 4 र आरा धरानले देखाएको छ। बालक वृद्ध जवानहरू औधी रमाएका छन्, जे भए पनि कोकाको पानी धरानवासीले खाएका छन्। एउटा आँखा साम्पाङको अर्को धनबहादुरले हेर्नु, तिमी दुई मिलेर नै यो देशको मुहार फेर्नु। नगरलाई अप्ठ्यारो पर्दा वडा नम्बर 4ले छेक्नु, तिमी दुई मिलेर एउटै आँखा देख्नु। जननी जन्मभूमिश्च स्वर्गदपी गरिएसी, के हुँदैन रे यहाँ श्रमदान गरेपछि, एकजुट भई जुटेपछि। बालक जवानहरूको त के कुरा यहाँ, उमेरले 80 नागेका वृद्ध आमा बाबाहरू पनि आफ्नो शरीरको पीडा भुली छमछमी नाचेको देख्दा आत्मा विभोर बनेको छु म पनि। सपुत छोरा जन्मायो आमा, धन्यवाद छ तिमीलाई, बयान गर्न सक्दिन आमा, गर्व गर्छु, प्रणाम छ तिमीलाई। अरू त के भनौँ आमा तिमीलाई, तिम्रो ऋण कसरी तिरौँ। जननी जय जननी आमा, तिम्रै निम्ति म पनि सपुत भई मरौँ। धन्यवाद।
ल धन्यवाद छ।
यो लिची बगानमा चाहिँ यसरी नाचगान भइरहेको छ। यो लिची बगान भनेर बढी चिन्छ। अब यहाँ त आँप केरा लगायतको बगान चाहिँ छँदैछ र यसरी
एकचोटि यहाँनिर यसो मजाले ब्यागमा पनि उभौँ, अगाडि स्याट्ट बसौँ त एउटा राम्रो फोटो खिचौँ भनेर के।
ल लास्टमा फोटो खिच्ने कुरो हो।
एकछिन न, त्यो पनि भनौँ, म एकछिन दिइहाल्छु तपाईँलाई। त्यो पर त्यही के अरे त्यहाँ भात पर्खेर बस्ने साथीहरू बाहेक अरू सबैजना आउनु त यहाँ। यता यता यहाँ ग्याप फिल गर भाइ। ल हो, त्यसरी अगाडिको बस्ने होइन, बस्नु पनि अलिक मजाले बस्नु, अगाडि पछाडि उभिने है। ल हो, यसरी चिटिकै पारेर, चिटिकै पारेर हो। ल तिमीहरू पनि जाऊ। यो धेरै कुराहरू सिक्नु जरुरी छ, म पनि सिक्दैछु, कहिलेसम्म सिक्नुपर्ने हो, बुढो भइसकेँ, सिकि नै राखेको छु। ओ उ इ उ, तिमी आऊ यहाँ नगर प्रहरी भाइ। ल यहाँबाट एउटा भिडियो गरौँ ल, मिडिया पर्सन ल, यस्तो यस्तो नगरिराख्नु, नत्र यस्तो यस्तो भयो, भूकम्प आएछ भन्छ।
ल के अरे उता पनि छ हाम्रो श्रमदाताहरू, ए श्रमदाताहरू त्यता पनि छ, आऊ न यहाँ, कति बजी आउने त, जाउँ अब छिटो भयो फटाक फुडुक। अब त हामी त आर्मी यस्तो गर्नुपर्छ, गोडा मार फटाक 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 हिँड्ने बेला भयो, ए गरी हिँडिन्छ हो नि त। अब त्यो त्यस्तो पो लागु गर्ने बेला भयो श्रममा पनि क्या, श्रमदाता होइन श्रम सेना बनाउनु पर्छ ल होइन, श्रमदाता एउटा क्याटेगोरी, श्रम सेना अर्को क्याटेगोरी हो। ल हो, त्यहाँ सबैजना एकछिन पछाडि उभिनु होइन, ए पछाडि उभिनु अगाडि बस्नु, साह्रै गलेको छ भने बस्दा है। अलिक बोल्नु पऱ्यो, बस्दा पनि हुन्छ ल, तपाईँ खुट्टा गलेको होला नि, किन बोल्नु, बोल्नु पऱ्यो नि। ल ठिकै छ, गल्यो भने बस्नु, भरे फोटो खिच्दा एडजस्ट गरौँ। ल सबैजना छिटो आउनु, त्यहाँ पनि कुद्नु कुद्नु यसरी कुद्नु। इतिहासको पानामा छुट्न आँट्यो नाम। हो त्यसरी। ल किचनमा बस्नेहरू चाहिँ त्यतै हुनु नि, भइहाल्छ, किचनको त पर्दैन। श्रमदाताहरू चाहिँ आउनु न ल, श्रमदाताहरू चाहिँ आउनु के अरे। ल ल सबैजनालाई धन्यवाद छ। आज हामीले श्रमदान गऱ्यौँ कि गरिनौँ पो, म त खासै गऱ्यौँ जस्तो लागेन, के के काम चित्त बुझ्दैन मलाई त, खै किन हो, काम मात्रै काम मात्रै गर्नु मन लाग्छ, काम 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 मात्रै काम मात्रै गर्नु पाएको हुन्छ जस्तो लाग्छ। अहिले यो डोरी भए त नि लानु पर्थ्यो, अलिक कमजोरी डोरी नलिएको। भन्नुको मतलब काम गर्नुपर्छ। मैले यहाँलाई चाहिँ 2 मिनट केही कुरा सुनाउँछु ल, सुन्नु है। हामीले यो पटनाली खोला भन्छ, यहाँदेखि उता मात्रै हो धरान। अहिले हामी स्टिल बार बराह क्षेत्रमा छौँ है। थुप्रो त काम बाँकी, अझ पाइप लानु बाँकी नै छ, पाइप अब खै गाँच्दैछौँ। श्रमबार अब थुप्रो मान्छे आउँछौँ, कामले त्यति पुग्दैन, सकिहाल्छ। अहिले हामीले गरेको भनेको फायर लेन बनाउने काम, यो चाहिँ त्यो पाइप बिछाउने भन्दा पनि महत्त्वपूर्ण काम। पाइप बिछ्याउनु ठुलो कुरो होइन है, त्यो पनि ठुलो कुरो त हो, तर त्यो पाइपलाई जोगाउनु चाहिँ त्योभन्दा पनि ठुलो कुरो हो। र यहाँहरूले आज फिल गर्नुभयो होला, कति नयाँ आउनु भएको छ होइन, यहाँहरूले के महसुस गर्नुभयो भने पाइप तान्नुभन्दा फायर लेन बनाउनु गाह्रो छ। पाइप त अब यसरी राखेको हुन्छ, थुप्रो मान्छे आउँछौँ, तानिहालिन्छ होइन, सकिजान्छ अनि घर गइहालिन्छ। तर फायर लेन अहिले बनाउने भने सकिँदैन यो अब है। अब यो राम्रो सुनौँ ल, टुचनमा चाहिँ यसरी चाहिँ तन्काएर लगेका छौँ, सर्टकटमा आएको छ, त्यसमा चाहिँ 42-43 किलोमिटर हो, तर खोजमा हिँड्दै जाने भने 60 किलोमिटर जति हो। 60 किलोमिटर फायर लेन बनाउनु पर्नेछ। हो, सानोतिनो काम होइन यो। त्यो गर्दैछौँ यतिखेर हामी। किन हो भन्दाखेरि भोलिको दिनमा पोहोरको कुराहरू त्यता देख्नुभयो होइन, म त्यो भन्न चाहन्न। भोलि यताभरि डढेलै डढेलो लाग्छ, डढेलै डढेलो, दीपावली पो कि जस्तो लाग्छ। यता हेऱ्यो रातो, यता हेऱ्यो रातो, उता हेऱ्यो रातो, यहाँ निभाउँदै गऱ्यो बरा क्षेत्र अगाडि लाग्दैछ अरे भन्छ, त्यहाँ कुद्यो फेरि यता कटारेमा लाग्दैछ अरे भन्छ। धोती न टोपी भइन्जेल कुद्दा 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 पोहोर होइन। हाम्रो प्रसादजी ऊ पर हुनुहुन्छ, आज धुस्रे पुस्रे हुनुभएछ, मै जस्तो हुनुभएछ, बधाई छ। हो त्यस्तो भइराख्नु आशीर्वाद मेरो है। कुद्ने टोली उहाँहरूसँगैको हो, अरू पनि थुप्रै हुनुहुन्छ। हाम्रो समीरजीहरूले पनि कहिलेकाहीँ साथ दिएको हो, दुर्गा र निशा दुईजना बहिनीहरू है लगायत सबै अरू, फेरि अरू पनि है, फेरि दुईजना त्यति तिनजना मात्रै भन्दा फेरि यसले स्टेटस आउँछ होला।
सबैले साथ दिएको हो। आइपहाल्छ त फेरि, त्यस्तो भन्नुपर्छ कि ए त्यस्तो भन्दै हामी चाहिँ के अरे के जति भन्ने आउँछ, त्यसमा सबैले नै सघाएको छ। तर विशेष जङ्गलमा के अरे बास बस्नको लागि सहयोग गर्ने चाहिँ हाम्रो प्रसादजी हुनुहुन्छ। यसपालि पनि बास चाहिँ तर बसिन्छ नै, बसिन्छ, ढोक्कै भइराख्नु। तर यसपालि चाहिँ हामीले बेलैदेखि फायर लेन बनाएकोले त्यत्रो ताउती नहोला कि भन्ने होइन। त्यसले गर्दाखेरि अब यो जङ्गलैभरि जङ्गलैभरि डढेलो लागेको बेलामा त्यस्तो आपत नपरोस्, विपद नपरोस् भनेर चाहिँ अहिले हामीले दुःख गरेको। तपाईँहरूले थुप्रो काम गर्नुभएको छ है, मन नदुखाउनु। कहिले कहिले हकार्छु पनि, पर्छ त हकार पर्दैन, मन दुखाइराखेको जस्तो लाग्छ एक दुईजनाले, मन नदुखाउनु है, खतरा हकार्नुपर्छ। यति त केही होइन, केही होइन, अबै खतरा हकार्नुपर्छ होइन। देश बनाउनु छ नि त होइन, देश त बन्दैन त्यसै त, बन्छ त चिप्लो चाप्लोले, चिप्लो चाप्लो ग्रिन टीमा गर्दै गर्दै होइन, यस्तो कति राम्रो है भन्दै हुन्छ।
बन्दैन।
हुँदैन।
ए के अरे जाउँ है जाउँ है, तिर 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 भन्दै तुर तुर पसिना चुहाउँदै जाने अनि न भन्ने हो देश। र रमाइलोमा छैन जिन्दगी, विकास छैन त्यहाँ होइन। यो बारी खन्नु पर्यो भने अहिले पसिना निस्किन्छ कि निस्किँदैन? यसो गरेर हुन्छ, डङ कि डङ खन्नुपर्छ। यस्तो भने जस्तो अलिकति कडाकडी पनि छु है म छन चाहिँ। तपाईँहरूलाई साह्रो धेरै आज थकान भयो होला है। म त उ त्यहाँसम्म गरेर सिधा झरौँ भनेको यता आइहाल्नु है हो नि त। रातैभरि पनि एउटा टर्चलाइट खोज्नुपर्छ होला हौ है, रातभरि बालेर सतरङ सतरङ गर्ने क्या। 3 बजीतिर बिहान सुत्ने हो, 5 बजी उठेर फेरि गरिहाल्नु। हाम्रो देश पछि परेको काम नगरेर। तपाईँहरूलाई लाग्छ मैले थुप्रो गरेँ भन्ने लाग्छ? के गर्यो? चाइनिजले योभन्दा धेरै गर्छ। कोरियामा जाउँ न होइन, म त गएको छुइनँ, त्यहाँ कति काम गर्छ
18 घन्टा 18 घन्टा काम गर्छ अरे।
होइन, यस्तो साह्रो काम गर्छ अरे होइन। रुखमा फल टिप्ने हुन्छ अरे, खाजा पनि तलबाट सिटकाले ल्याइदिन्छ अरे, झर्नु नपाई त्यही माथि पक्रेर खानु पर्ने, यस्तो घोचाले ल्याइदिन्छ अरे क्या भात। रुखमाथि फल टिप्नेहरूको चाहिँ पाउरोटी ल्याइदिन्छ अरे, थोडा सिन्काले पक्रेर खानु पर्ने, तल झर्नु नपाई होइन। यस्तो खालको काम गरेर चाहिँ देश विकास गरेका छन् त्यहाँ होइन। हामीले त्यति गऱ्यौँ र गऱ्यौँ
म चाइना घुम्नु गएको छु, 11 दिन चाइना टुर गएको छु म,
छैन। हामी त भनेको त केही होइन, यो नाथे त केही होइन, आम्मामामामामा काम त नि है।
11 दिन।
हो सराइन्जेल काम गर्नुपर्छ। म कहाँ छु भनेर चाहिँ होइन, यसो आकाशतिर हेर्दा भरे मात्रै थाहा पाउने गरी काम गर्नुपर्छ, त्यसै बन्छ देश। तपाईँहरूलाई म त्यस्तो बनाउँछु, हेर्नु न, एक न एक दिन त त्यस्तो बनाउँछु है। म त्यस्तै त्यस्तै अब हुँदैछु बिस्तारै। बिहानदेखि मेरो एनर्जी लेभल यही हो, म रातभरि गरौँ यही हो है। त्यो हो, त्यो त्यसरी काम गर्नुपर्छ। मनोबल धेरै हुनु पऱ्यो क्या मान्छे। हाम्रो मनोबल थोरै छ, त्यसले गर्दाखेरि गले सक्दिनँ, उकाल्यो भन्दै बस्छ होइन। यस्ता नाथे उकालो न सुकालो भन्नुपर्छ होइन। गरी छाड्छु भन्ने अठोट हुनुपर्छ, सबैको मनमा हुनुपर्छ। यति डह्रो, म जति डह्रो हुनुपर्छ तपाईँहरू सबैजना होइन र? त्यहाँ बोकेर पनि बसिराख्नु भएर म यहाँ माथि पुगेर त पर उता बगुवाबाट आउँदैछ होला भने सक्दिनँ भन्नु हुँदैन, सक्छु भन्नुपर्छ, हुँदैन भन्नु हुँदैन, हुन्छ भन्नुपर्छ। त्यो चिज हो। सबैलाई म त्यो भन्न चाहन्छु। हामी त्यहाँ पुऱ्याउँछौँ देशलाई। देश बनाउने श्रमदाता हो यो है। देश बनाउने श्रमदाता न कहिले थाक्छ, न कहिले उसले गुनासो गर्छ, न कहिले उसले असम्भव भन्ने देख्छ, न हुँदैन भन्छ। सबै कुरो हुन्छ, सम्भव छ। आज हामीले इस्कुस पनि रोप्यौँ नि होइन?
हो।
रोप्यौँ। अब त्यो इस्कुस फल्दैन है, फल्दैन पनि भनिरह होला कतिले होइन। के को फल्दैन, फल्छ भन्नुभयो। त्यो श्रम संस्कृति पार्कमा हेर्नु त गिटीको थुप्रो हो त्यो, यस्तो माटो छ र त्यहाँ छैन नि। पानी हालेको एकै पानी हालेको हालेको रातिको 1 बजीसम्म पनि पानी हाल्छु, के अरे टर्च लाइट बाली बाली जबरजस्ती बचाएको, जबरजस्ती हेर्नु न, यस्तो जबरजस्ती हुनु पर्यो, जबरे हुनु पर्यो, जबरे हुनु पर्यो। तपाईँहरू बन्ने जबरे हो, के को इस्कुस फल्दैन, इस्कुसै इस्कुस फल्छ, फलाउनै पर्छ, जसरी पनि फल्नै पर्छ।
भन्ने।
त्यसै हुन्छ हावामा होइन, फल्दिनँ भन्नु पाउँदै पाउँदैन त्यो इस्कुसले, होइन र? त्यसरी जानु पर्यो, त्यसै बन्दैन क्या। म चाहिँ त्यो भन्छु, काम काम काम, हाम्रो मान्यता सिर्फ काम। म त हिजो आज यस्तो भएको छ कि व्यक्तिको मतलब पनि पो गर्दिनँ हौ, काम मात्रै हेर्छु कि काम गऱ्यो भने ठिक छ, गरेन भने ठिक लाग्दैन मान्छे। म त त्यस्तो भइसक्यो। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ हो। किनभने नि हामी धेरै पछि छौँ के, धेरै पछि छौँ, हामीले के गरेकै छैन। अहिले तपाईँले बेसरी काम गरे जस्तो लागेको होला कि यो केही होइन, यो त है यति त एक्लैले गर्नु पा त आजको क्या होइन, कुद्दै कुद्दै एक्लैले लड्दै पढ्दै गर्नु पा त भन्नुपर्छ, भन्नुपर्छ। सबै कुरा सम्भव छ। र मैले यहाँहरूलाई फेरि पनि भने, आउँदा जाँदा होइन एउटा तरिका हुन्छ, या खाना खाने लिभ गर्ने होइन, जाँदा पनि अलिकति राम्रो छ। अब श्रमबार चाहिँ सबैलाई रोकिराख्नु भ्याइँदैन, अरू बेला चाहिँ त्यसो त्यो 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 चलन पनि हामीले चलाउँ होइन। यहाँ कोही चाहिँ लास्टमा एक दुईजना मात्रै सबै जाने है, सबैको घर छ, परिवार छ नि, छैन छ कि हामी जङ्गलमा बस्छौँ त, म जस्तो भन्नु मिल्दैन फेरि होइन, मलाई आरोप आउँछ होला। सबैको छ, सबै बिजी छौँ। त्यसले गर्दाखेरि मेरो के अरे तपाईँहरूलाई रिक्वेस्ट, आउँदो दिनहरूमा कसरी जाने हिँड्ने थुप्रो कुरा सिक्नुपर्ने रहेछ हामीले होइन। खाना खायो चलिदियो, खाना खायो चलिदियो, त्यो पनि हो र। अनि भरे यहाँ हेर्दा त छैन, प्रसादजी मात्र एकजना बिचरा यस्तो उतान्दै आइराखेको, यतापट्टि उतान्दै आइराखेको, अर्कोपट्टि उतान्दै आइराखेको, अनि निलो गाडी एउटा, अनि मेरो टाइपको, त्यस्तो पनि नहोस् है। आउने सँगै आउने, जाँदा सँगै जाने, काम सँगै गर्ने, यो मान्यता पनि हामीले राख्नुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा गीत गाउँ गाउँ
नयाँ।
गाउँ ल, मेरो अहिले नयाँ गीत आएको छ नि, सुन्नु भएको छ?
गाउँ गाउँ गाउँ।
जाँगर साँगर खाने बेला आँगर त होइन त्यो, फेरि सोक्न सुर्ता अहिले बिहानको मात्रै हो, त्यो सुन्नु भएको छैन। भोक सोक्न सुर्ता भोक्न भकारी भन्ने सुनेको छैन?
सुने सर,
सुन्यौ?
सुने सर।
सुनेको छैन, भरे गएर सुन्नु। तर त्योभन्दा अघिल्लो सेकेन्ड लास्ट वान भनौँ न, गाउँ है त सबैले। ल,
ल।
मलाई चाहिँ मन पर्यो यो गीत कता कता, सबैले गाउनु ल, म जस्तो गाउँछु त्यस्तै गाउनु है। रमाइलो पनि गर्नुपर्छ क्या, नाचियो अब गाउनु पनि पर्छ। एकछिन सरले एउटा कविता पनि सुनाउनुहुन्छ उहाँले यो पछाडि, झिझो नमान्नु। झिझो मान्नुहुन्छ भने फेरि एउटा एउटा पाइप फेरि त्यहाँ बोकेर उता जाने भन्ने आह्वान हुन्छ र यहाँ
जोडी छ त्यहाँ।
है। ल ल है, सुन्नु है, ल सबैजना रेडी हो?
हो।
गाउने हो? ल। म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको होइन।
म मेरो लागि बाँचेको होइन,
कस्तो मजाले सुने, फेरि एकचोटि गाउँ ल। म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको होइन।
म मेरो लागि बाँचेको होइन,
दिनभरि म पसिना बगाउँछु,
दिनभरि म पसिना बगाउँछु,
सम्झेर मेरो देश यो देश यो देश।
सम्झेर मेरो देश यो देश यो देश।
फेरि गाउँ, फेरि गाउँ। म मेरो लागि बाँचेको होइन,
म मेरो लागि बाँचेको होइन,
म मेरो लागि बाँचेको छैन,
मेरो लागि बाँचेको छैन,
दिनभरि म पसिना बगाउँछु,
दिनभरि म पसिना बगाउँछु,
पसिना बगाउँछु, सम्झेर मेरो देश यो देश मेरो देश।
सम्झेर मेरो देश यो देश मेरो देश।
राम्रो छ गीत हो, यो गीत पनि सिक्नु तपाईँहरूले। गीत गायक पनि बन्नुपर्छ श्रमदानमा आएपछि, होइन? नाच्नु त परि नै हाल्छ, अनिवार्य नै हो, नियमै हो। पछाडि उभिउँ होइन, अगाडि बसौँ अनि एउटा फोटो यता आइदिनु सबैजना। ल है, ल त्यहाँनिर सबैजना अलिकति खाँदिएर बसौँ ल। ल बबी दिदी छैन कि क्या हो? बबी दिदी छैन आज? हाँस्नु हाँस्नु, जोडाले हाँस्नु एकचोटि। हो नि त, त्यो हाँसो रोक्नु त भरे।
के छ समीर सर, आज काम कति भयो, के छ सर?
आज थुप्रै भयो, आज हाम्रो मेसिनको पनि प्रयोग भयो आज चाहिँ, त्यो भएर धेरै राम्रो भयो।
ल खाना बनाउने टोलीलाई धन्यवाद छ है, हाम्रो शिव दिदी लगायत सबैलाई।
जस
तपाईँ स्वर पनि सुकेछ त अलिक
स्वर त मेरो खुलिसक्यो अहिले, त्यो किताब बेच्दाखेरिको अहिले त ठिकमा आइगयो नि।
हो? जो सबै इटरी पुर्याउनु भयो होइन धरान?
इटरी पुऱ्याएर आइयो।
हो
धरानलाई जित्नुहोस् है भनेर शुभकामना दिएर आएको छौँ। जित्छौँ जित्छौँ हामी भनेको छ, धरानलाई टप्छौँ हामी टप्छौँ भनेको छ।
हो
म त एकदम खुसी छु, टप्नुहोस् भनेर भनेको छु।
हो हो,
किनभने राम्रो कुरामा टप्छु भन्नु त धेरै राम्रो कुरो हो नि त।
राम्रो
असल कुरो कर्ममा जित्छु भनेर कसैले भन्छ भने त्योभन्दा ठुलो राम्रो कुरो के छ?
हो
तर यहाँ त के भन्दा कुकर्म खालि मान्छे लडाउने भड्काउने झड्काउने मात्रै खालको कुरामा जित्छु भनेर पो भ्रष्टाचार गर्नुमा जित्छु भन्ने, भ्रष्टाचार नगरेर जितोस् न होइन, त्यस्तै हो क्या।
हो
राम्रो गर्छन् इटरीमा नि, अब जस इटरीवासीले अब जिम्मा ल्याएका छन्, हेरौँ अब उहाँहरूले के गर्नुहुन्छ।
हो हो। ल हवस् समीर सर। र अब सबैजना बिदा भइसकेको अवस्था छ।
म त उसमा बसै लिएर आएको नि मैले त अहिले।
बसमा।
के छ सर तपाईँको त यो त पुरै धुलै धुलो भयो, के भएर त्यो
धुलो होइन, मेरो देशको माटो हो।
हो, के भएर यस्तो हो सर तपाईँको?
यो आज हाम्रो प्रकृति संस्कृति प्रविधि भन्छन् होइन, प्रविधि आज चलाएको हामीले फायरल्यान्डमा चाहिँ हामीले यो अनि यो ब्लोअर छ नि, ब्लोअर मेसिन चलाएर चाहिँ आज प्रसन्न भट्टराईज्यूले हामीले 6 महिना पहिला चाहिँ हामीले दुईवटा ब्लोअर मेसिन चाहिँ प्रेजेन्ट गर्नुभएको थियो।
के प्रविधि चलाउँदाखेरि यो धुलो उडो?
त्यो चाहिँ आज फायरल्यान्डमा आएर ट्रायल गरेको एकदम राम्रो भयो। त्यो ब्लोअरले चाहिँ
ए उडाउँदो रहेछ पातहरू।
पातहरू त पुरा परपरै नि, त्यो उड्दा चाहिँ त्यसको धुलो आएको, मेरो देशको माटो भन्नुपर्छ, त्यसलाई धुलो भन्नुभयो।
ए आज पुरै काम त्यसैले नै भयो धेरै जसो।
त्यसले चाहिँ धेरै ट्रायलको लागि लिएर आएको। अब श्रमदाताले त्यो उसले झाडु त्यो सिङ्काले त बढाएर बढाएर, तर पनि हामीले त्यो मेसिनले पनि बढाएर, तर एकदमै राम्रो रहेछ। 9-10 जनाले गर्ने काम एउटैले गर्दो रहेछ। एकदमै राम्रो भयो। पेट्रोल चाहिँ निकै खाँदो रहेछ, तर एकदमै सक्सेस भयो।
भरर उडाइदिने
पुरै जे होस् राम्रो भयो, सक्सेसफुल भयो क्या, हामी खुसी लाग्छ। अब दुईवटा मेसिन अर्को पर फायरल्यान्डमा आउँदा चाहिँ दुईवटा मेसिन लिएर हामीले दुईवटा मेसिनले चाहिँ हामी फायरल्यान्ड बनाउँछौँ।
अबदेखि।
हजुर, त्यस्तो छ।
हवस् हवस् सर, हवस्।
Thank you.
कस्तो लाग्यो बाटो बाँकी गयो भन्ने हो कि हजुर? मसला कम भयो कि खुर्सानी कम भयो।
र यति बेला हाम्रो मेयर साहेब चाहिँ यति बेला खाना खाँदै लगभग।
र यसरी धमाधम खाँदै हुनुहुन्छ हाम्रो सरहरू अनि यतातर्फ। ल है लीला सर, एक्लै एक्लै झ्याप्पै।
हजुर सर। होइन, खाना गजब बनाउनु भएको रहेछ आज श्रीमान नानाले, लोकल कुखुराको मासु।
अनि लोकल थियो तपाईँ, खोइ त लोकल त लिनुभयो नि त
हजुर होइन, लोकल कुखुराको मासु, ए लोकल कुखुराको मासु, पनिर, दाल, तरकारी, यो सलादहरू कति छ खतरा छ, खतरा।
है आज
जोस दिनभरि त्यो पाइप माथि त्यो फायर ल्यान्डिङ बनाएर आएको, लोकल कुखुराको मासु भाँडा पाउँदा त के आज चाहिँ ससुरालीमा बसेर खाए जस्तै याद आयो।
ससुराली ए आएछ त हौ।
ल ल एकछिन, के हो? ए ल फेरि ल ल भन्नुहुन्छ, एक दुई पिस लगाउनु, अलिकति झोल पनि लगाउनु।
लोकल
लोकल लोकल लोकल हो ठ्याक्कसँगले ससुराली गएकोलाई भाले काटिदिन्थ्यो त्यसै गरी म खसीहरू खान्न थिएँ कि ठ्याक्कसँगले आज ससुरालीमै आए जस्तो भयो।
त्यो भएको हिसाबले आज हो। ए
हो साथीहरू हेर्नु
लोकल भाले पहाडमा होइन काटेर।
हो,
अनि काम कस्तो भइरहेछ त दाजु यो हाम्रो?
काम खतरा भइरहेछ।
हजुर
फायर लेन अब आजदेखि मेसिन पनि सुरु गरिएको छ फायर लेनमा, त्यो पत्कर चाहिँ फाल्नको लागि आजदेखि मेसिन भ्यार्र गर्ने मेसिन सुरु गरियो आजदेखि।
ए त्यो फाल्छ त्यो भ्यार्र गर्ने रे,
मान्छे मेसिन अब काम त यस्तो अगाडि बढ्छ कि हाम्रो अमेरिकाबाट चाहिँ प्रसन्न भट्टराई सरले त्यो मेसिन दिनुभएको रहेछ। हाम्रो मेयरज्यूको चाहिँ जुन भिजन चाहिँ राम्रो लागेर एउटा श्रमको अभियान चलाएको हुनाले उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यो मेसिनले चाहिँ खतरा काम गर्दो रहेछ।
भ्यार्र गरेर पात उडाइदिने।
ए तेरिका
ओ
खतरा
ओहो
खतरा काम त खतरा खतरा ए खतरा काम भइरहेछ।
खतरा। हो मेसिनमा लाग्नुभयो क्या हो तपाईँ?
अब यो कामले जसरी प्रसन्न भट्टराई सरले मेसिन दिनुभएको छ, हाम्रो मेयरज्यूको भिजन राम्रो मानेर श्रमको अभियान राम्रो गरेर अब यहाँ सुन्नुहोस् ल, त्यो विरोध गर्ने विरोधीहरूलाई पनि त्यस्तै खालका विदेशबाट मेसिन आउँछन् र ती विरोधीलाई वाट्याङट्याङ बढाएर उडाइदिन्छ।
राइट।
हो हो तेरि हो, तपाईँ हेर्दै जानु न हो, भोलि तपाईँले नि थिच्नुपर्ने हुन्छ। ती विरोधीहरूलाई आज जसरी हामीले जङ्गलमा पत्कर उडाएका छौँ नि, त्यसै गरी उडाउन सक्ने शक्ति त्यो विदेशबाट पनि आउँछ, स्वदेशबाट पनि जनता भेला भएछन्। अनि विदेशबाट शुभचिन्तकहरूले गर्ने सहयोग अनि चाहिँ यहाँ हामी स्वदेशमा बसेर गर्ने चाहिँ जुन काम हुन्छ त्यसले त विरोधीहरूलाई पनि त्यसरी हावामा पत्कर उडाए जस्तो वाट्याङ चाहिँ उडाइदिन्छ। हो हो हो, पक्का लेखेर राख्नु न, आजै तपाईँ लेखेर राख्नु न, साँच्ची गरेको हो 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 हो।
होइन त्यसो त गर्नु हुँदैन होला।
अब यहाँ सुन्नुहोस्, आज अब जति पनि खानपिनहरू हाम्रो शिव नानाले चाहिँ श्रमदाताज्यूहरूले जुन दिएको चिज चाहिँ आज खाना लोकल भालेको लोकल भालेहरू चाहिँ आज खुवाइराख्नु भएको छ, विभिन्न सलादहरू। अब यस्तो यसरी चाहिँ यस्तो खाना खाएका श्रमदाताहरू डह्रो हुन्छ हुँदैन, त्यो विरोधीहरूले याद गर्नु पर्यो क्या अब चाहिँ। हो साँच्ची भनेको
होइन विरोध त्यति साह्रो छ र अहिले?
हजुर, कोही विरोधी छ नि सर,
केमा विरोध छ र सर? केमा विरोध छ र त्यस्तो?
उस्तै ठाउँमा बस्ती जानु हुँदैन, उस्तै ठाउँमा बस्ती पस्ने गाह्रो हुन्छ भने विरोध छैन, अनेक विरोध छ नि सर। हो कोकाको पानी धरान आएको छ, अब पानी नै आएको छैन भन्ने मान्छेहरू धरानमा छन्।
अहिले यो पानी त आयो, त्यो जुन अहिले फायर लाइन बनाइदिएछ नि, गाडेको भएदेखि हुन्थ्यो, पाइप भन्ने पनि छ। अब त दुइटा आउँदाखेरि अलिक समस्या हुने भएर नगाडेको भयो नि त, त्यही त हो।
होइन, पाइप जहाँ सम्भव छ त्यहाँ पाइप गाडिन्छ, जहाँ असम्भव छ त्यो ठाउँमा चाहिँ कुनै एउटा विकल्प खोजिन्छ।
फायर लाइन बनाइन्छ।
तर त्यो सिकाउने मान्छेहरू पनि जसले सिकाइराख्नु भएको छ, सिकाउने हाम्रा चाहिँ प्राविधिक जो सिकाउनुहुन्छ नि पछाडि बसेर, त्यो सिकाउने व्यक्तिहरू पनि आइदिएदेखि हुन्थ्यो भन्न खोजेको। हामीले खोइ कहिले आउनुहुन्न काम गर्नु, खालि यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो, यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, हाम्रो अनुकूल अनुसारको काम भए हुन्थ्यो, यो भएन त्यो भएन भनेर बस्ने जो विरोधीहरू हुनुहुन्छ नि, उहाँहरू पनि स्वयं उपस्थिति हुनु पर्यो क्या फिल्डमा चाहिँ। अनि पो ए हो रहेछ भन्नुहुन्छ, ए त्यो बेकारको कुरा गरेर कहाँ हुन्छ, हुँदैन क्या। अब जे पायो त्यही बोलेर र जे पायो त्यही गरेर हुँदैन कि, काम गर्नै पर्छ अब फिल्डमा निस्केर जनताले देख्ने खालको काम र जनताले सेवा सुविधा पाउने खालको काम गर्नुपर्छ अब जसले पनि।
ल हवस् लीला सर, अरू थप फेरि लिउँला, अहिले खाँदै हुनुहुन्छ।
हवस् हवस्।
आधीमा आइसकेछ त होइन? ओहो, अघि त टन्नै थियो, अहिले आधीमा आइपुगेछ। जे होस्, लोकलको सुप यसरी बाँडिँदैछ। धेरै कति आधी बढीले खाइसक्नुभयो दिदी खाना?
3 भागमा 2 भाग सक्यो तरकारी, एक भाग।
हो हो, यसरी ठ्याक्क लोकलको।
शङ्कर सर, मलाई एउटा पिरो खोर्सानी ल्याइदिनु।
के छ हौ सत्यजी, आज कति काम भयो?
आज त वृहत काम भयो, वृहत
कति किलोमिटर? लगभग 10 किलोमिटर 12
लगभग त्यति नै होला, 8-10 किलोमिटर त होला।
भयो?
सर्दु पुलदेखि छिरेर लगभग 4-5 डाँडा, 5-6 डाँडा काटियो अनि जस अब तर अब बिचमा पोहोर लागेको आग लागेको त पाइपहरू पनि भेटेको थिएँ मैले।
8। ए भेट्नुभयो?
भनेपछि अब त्यहाँ पनि फायर लाइन बनायो भनेपछि अब यसपालि धेरै नै अग्रिम तयारी गरिरहेछ। किन पोहोर अब धेरै क्षति भयो भनौँ न, अब लगभग 13-14 लाखको पाइपहरू क्षति भएको थियो।
नोक्सान हुन
त्यही भएर यसपालि चाहिँ त्यो पनि क्षति नहोस् भन्ने खातिर सबैजना लागि परेछ हामी।
अनि यो जुन पाइप ल्याउँदैछ यो चाहिँ जस्तो पुर्दाखेरि हुन्थ्यो भन्ने कमेन्ट पनि आइरहेछ होइन?
त्यो त जस्तो आज जहाँ हामीले फायर लाइनमा छ त्यहाँ चाहिँ पहिलेदेखि खाल्डो खनिसकेको छ हामीले। जहाँ जहाँ सम्भव छ त्यहाँ हामी अन्डरग्राउन्ड गर्ने हो, तर यो दुइटै पाइप एकैचोटि गर्ने हो। अब एउटा गऱ्यो भने त फेरि अर्को खाल्डोमा, त्यही भएर ठुलो खाल्डो खनिरहेछ, अनि दुइटै एकैचोटि। अब यो पाइपलाइन, यो पाइप रुटमा पनि धेरै आज त्यस्तै खालको छ
हो, जस्तो खाल्डो खनेको ठाउँमा त धेरै झ्यासझुस छ, त्यसले गर्दाखेरि त्यहाँ आगो लाग्यो भने त दह्रो डर छ नि पाइप है।
हो। त त्यही भएर आज मुख्य त्यही सबै एरिया आज काम गर्थ्यो। र आज मसिन पनि थियो हाम्रो, ब्लोवर मसिन। विशेष गरी प्रशान्त भट्टराईज्यूलाई धन्यवाद, उहाँले अमेरिकाबाट त्यत्रो यो मसिन दिनुभएको छ। यो मसिनले गर्दा आज धेरै नै काम अब राम्रो भएको छ आज भनौँ न।
हस्,
अस्ति त्यो पाइप गाड्ने खाल्टो खन्थ्यो नि हामीले पर, यो माथि झरेको हिँड्दा हिँड्दा कहिले यो पटना ल्याइसकेन। आम्मामा, फेरि त्यसरी बर्खा थियो चप्लक चप्लक
यो खोलामा हाम्रै गाडी कुदेको हो यो ट्र्याक्टर?
ट्याक्टर ढुङ्गा चोर्नेहरूको त्यसबाट
ए
ढुङ्गा राम्रो राम्रो ढुङ्गा यहाँबाट बेच्छ।
त्यही त यहाँ खोलाको बिचमा गाडी कुदिरहेको छ होइन?
अब शङ्कर मान चाहिँ छोडियो, लक्ष्मण चाहिँ अगाडि बढाउनु।
लक्ष्मण धेरै लम्बो नामै लक्ष्मण, अनि त्यसरी लमक अन्त नि
यस्तो डाँडा काँडा त 14 वर्ष वनवास बिताएको मान्छे हौ।
ओहो वनवास
अँ रामको पालामा
भनेपछि हाम्रो शङ्कर दाजु शङ्कर जस्तो घुम्दा घुम्दा लास्टमा परेको हो।
ऊ त मभन्दा बढी नामै शङ्कर भनेपछि पो भोले बाबा।
अनि
उसलाई त डाँडा काँडा सबै ऊ घुम्नै पर्दैन, ऊ चिता आयो कि सकियो सबै ठाउँ पुग्छ ऊ।
हुनै पर्दैन, बितायो कि बितायो
अँ बिता उसलाई त
हो दाजु।
बोल्यो कि सक्यो, बोलेको कुरा फेरि पुऱ्याउनु पऱ्यो नि त, पुऱ्याइराख्नु भएको छ उहाँले।
हामी पनि पुऱ्याउँछौँ। अब पानी लिएर आउँछौँ हजुर तपाईँहरूलाई भनेर भनेको अब लिएर जाँदैछु होइन।
ढुङ्गाको
होइन के भयो
आएन भिडियो।
लु खै त्यो भएको हो कि नभएको, यो के हो?
माथि चाहिँ चढ्नु न अनि पो भिडियो राम्रो
म के कामै भएछ छैन मेरो।
यहाँ हेर्नु त, यो भिडियो हुँदैछ, ए हुँदै रहेछ।
हुँदैछ नि। अब भरे गीतमा सरर लाएपछि त मान्छे त नि
अब यहाँबाट कसरी चढ्नु फेरि म?
अब त्यहाँदेखि त गर्नु न।
एक नम्बरको बाँदर।
हेर्नुहोस् 15-16 हुँदा यस्तो लहरा कुद्थेँ म होइन, 40 कसरी त कसरी कुद्नु र, यसो थाम्दै थाम्दै हिँड्ने मात्रै। अब हिँडेको पहिला 15, 16, 20, 21 सम्म त।
यस्तो तल पनि अनि झ्याम्मै हाम फालिन्छ होइन त?
यता नआउने, यता सानो हाँगा छ, यो प्याच्चै जान्छ।
यो त जाँदैछ र कि अब भयो कि।
होइन, जाँदैन जाँदैन, अब्बुई थाम्छ नि, थाम्छ।
अब एउटा फोटो खिचिदिनुहोस्, अलि नजिक खिच्ने फोटो चाहिँ किची किची पनि खिचिन्छ आफै, किची किची गर्ने।
ल
यहाँबाट हाम फाल्छु, यस्तो यस्तो दामी फोटो खिचिदिनु ल, केटा केटा पार्नु, तपाईँ फोटो राम्रो होला, मेरो त कबड्डी छ।
तल झ्याम्मै गर्नु, झार्नु। ल ल झ्याम्मै। पेट त हल्का गडबड त भएन नि।
होइन भयो
जति झ्याप्पै हाम फालेर। ल यसरी घुमाउँदै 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 पाइप ल्याइएको छ। यसरी निकै घुमाउँदै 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 र यो फायर लाइन यसरी बनाइएको छ सफाचट। यो पात पतिङ्गरहरू सोरसार र यसरी ल्याइएको छ। र
होइन, म त आउँदिनँ फर्काउनु, त्यो पट्ना ल्याउन आँट्छ नि।
लु उकालो चढियो फेरि।
उकालो चढेपछि अनि ओह्रालो झर्छ गुडुडु होइन, सकियो।
ओहो लु
मैले पोहोर खनेको मलाई थाहा छैन यो, मैले मात्रै होइन है, मसँग भिडियो पनि त्यसको देखाइदिउँ।
ल यसरी उकालो छ, यहाँबाट चाहिँ उकालो छ।
कि फेरि त्यो मोबाइल हरायो कि फेरि त्यो मोबाइलमा देखाइदिनु यो
ल
यहाँहरू कहाँको भनेर थाहा छैन।
ल
यहाँनिर खनेको भिडियोमा थियो, अब यहाँ छ यो मोबाइलमा कि त्यो मोबाइल हरायो कि मेरो एउटा हरायो कुन चाहिँमा हो। 1 2 3 4
मान्छेको यहाँ
ल सर
5 1 2 3 4। यहाँनिर खनेको हामीले खुसी हामी भएर अनि
आमा म टुचन त रुखमा यस्तरी चेपे छ कि। ल टुचन यसरी टाङ्गिएको छ, अटस मटस। ल हेर्नु त्यति लामो टुचन सर यहाँबाट सर्रै पारी तारिएको छ टुचन मार्फत पाइप र यता यसरी लगिएको छ, सफा बनाएको छ फायर लाइन गरेर। र यो चाहिँ विशेष चाहिँ अब कमेन्टमा यसलाई पुरपार पार्नु नि भन्ने कुरो पनि आइरहेछ। र अर्को दोस्रो कोकाको पाइप आएपछि चाहिँ दुइटैलाई एकैचोटि पुर्ने भनेर यो खाडल पनि खनिराखेको देख्नुहुन्छ। यो अघिल्लो वर्ष बर्खामा खाडल खनिएको हो। यसरी टुचन चाहिँ यसरी टाँगेर ल्याइएको छ यो फल्ला माथि माथि।
त्यो भू भू गर्ने ब्लो मेसिन छ भने त्यो यतातिर चाहिँ हान्नु है अलिअलि।
ल बिहानदेखि यसरी कुल्लीहरू
बाख्राहरू सबै अघाएर
सर
भाइ चाहिँ भर्खर आइपुग्नु
अघि आएको हो भने त पर अल्मलिएर।
हाम्रो पत्रकारज्यूहरू पनि कति कहाँ गरी ल यस्तो ठाउँमा पनि आइपुग्नुहुन्छ।
ल हाम्रो हाँस्ने दिदी, कडा हाँस्ने दिदी।
भनेपछि अस्ति हामी यहाँ खाजा खाएको थियौँ नि, यही ठाउँ रहेछ होइन? यहाँबाट हामी आउँछ
होला नि।
खै ब्रेड खानु भयो नि दिदी?
ए खाएको भाइ, फेरि 3 बजीसक्यो।
3 बजिसक्यो अनि हाँसोले नै तपाईँलाई पच्छ होइन?
3 त 3:30 भइसक्यो।
तपाईँ लिनुहुन्छ?
होइन नदिनु।
लिनुहुन्न?
यस हाँसो परैदेखि खिच्न आएको नि, परै उतादेखि।
मुखभरि बिस्कुट होला।
होइन छैन।
हो
यस काम भयो आज, कति निकै भयो आज, राम्रै भयो।
निकै भयो। हजुर राम्रै भयो, काम पनि राम्रै भयो।
हजुर
बिहानदेखिको अलिक मान्छे पनि राम्रै भयो, भोक
भोक लाएर 3:30 त भइगयो, अनि भोक त लागिहाल्यो।
अलिअलि भइगयो। हजुर हजुर
सधैँ 12-1 बजी खाने सधैँ होइन।
हजुर।
र यसरी सबैजना ब्रेड भर्खर खाना पाउनुभयो।
तपाईँ थिएन खुसी हामी ठ्याक्कै
धेरै नहिँड्नुहोस् भनेर म त हरानै पुऱ्यायो साथीले।
कहाँबाट क्राकुडुक क्राकुडुक गर्छ, बिजी हुनुहुन्छ कि के हो?
अनि
फोन उठाउन नि।
ल फेरि टोली मुभ भयो हो, सराक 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 पार्दै। ए ल बाँसको मजाले खरेटै बनाउनु भएको छ उहाँहरूले, यसरी खरेटै बनाएर मजाले। पटनालीदेखि माथिको लिची बगैँचा माथिको टुचन यस्तो छ, रुख रुखमा यसरी बाँधेर ल्याइएको छ। ल टुचन निकै लामो टुचन, पटनाली उत्तरतर्फ यसरी टुचन टाँगिएको छ। र यसरी श्रमदाताहरू चाहिँ आज फायर लाइन बनाएर आइसकेपछि यसरी केही बेर आराम गर्दै गरेको अवस्था यो खोला खोल्सीमा।
नकिने।
दिदीको गीत चाहिँ जे होस् गीत हो, हाँस्न चाहिँ खतरा हाँस्नुहुन्छ होइन।
हजुर हजुर भाइ।
ल हाम्रो दिदीको हँसाइ मात्रै। ल
राम्रो छ दिदीको।
हो, परैबाट सुन्छन् होइन दिदी तपाईँको?
हजुर हजुर भाइ।
जसी सबैजना काम गरेर आएपछि यहाँ खोला बगरमा थकित हो।
हजुर हजुर एकछिन थकाइ मार्दैछौँ भाइ।
ल यस्तो छ है, सबैजना केही बेर थकाइ मारेपछि।
आशिक सर, हामी यो टुचनमा आइसक्यौँ क्या, टुचनमा।
कहाँ गएको तिमीहरू? ओइ यता आउनु पर्थ्यो नि शान्ता, यहाँबाट सजिलो थियो क्या।
यो त कुन चाहिँ खोल्सा रहेछ?
उदो मुन्टे झुन्डिराख्ने चमेरा जस्तो म बनाए त भएकै छ। मान्छेलाई त म त फलामको बनाउँछु नि त। तालिम दिएको छ।
गर्नु।
काम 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 भन्ने
हात धौ।
बढाउनु जाने।
हाइट बढ्छ के हाइट बढ्छ धेरै नभने।
हाइट बढ्छ?
पाइप यता छ, यता हामीले किन हिँडायो?
धेरै सजिलो, धेरै सजिलो।
चिसो आउनु चिसो चिसो।
खुङ्रिङ खुट्टा, खुङ्रिङ खुट्टा।
लोकल कुखुराको खुट्टा।
लौरो लिएर आएको छ। खाइसक्यौँ? मिठो छ आजको है?
भोकको बेला पर्यो
खासै लागेको थियो, खाजा खाँदै आज के के रहेछ त?